सरकार र हाम्रो आयोगको बीचमा समन्वय भएर सम्माननीय राष्ट्रपतिज्यूलाई अनुरोध गरिसकेपछि सम्माननीय राष्ट्रपतिज्यूबाट हिजोको मितिमा यो अध्यादेश घोषणा भयो। घोषणा हुने बित्तिकै आजै हाम्रो आयोगको बैठक बसेर हामीले के गर्यौँ भने कि अहिले स्थगनमा रहेको मतदाता नामावलीको नाम सङ्कलन गर्ने प्रक्रिया आजैका मितिबाट सुरु हुन्छ र मतदाता नामावलीमा नाम समावेश छैन भने आगामी कार्तिक मसान्तसम्म यहाँहरूले मतदाता नामावलीमा नाम समावेश गर्नुहोस्, त्रुटि छ भने सच्याउनुहोस्, कोही बसाइसराई भएको अथवा मृत्यु भएको छ भने त्यो पनि लगतकट्टा गर्नुहोस् र कुन ठाउँबाट मतदान प्रक्रियामा भाग लिने त्यो प्रयोजनलाई त्यही ठाउँमा मतदाताको नामावली कायम गर्नुहोस् भनेर हामीले अनुरोध पनि गरिसकेका छौँ, विज्ञप्ति पनि जारी भइसकेको छ। र यसको अतिरिक्त अहिले सङ्कलन गरेको मतदाता नामावलीमा सङ्कलित हुने मतदाताहरू आगामी 2082 साल फाल्गुन 20 गते 18 वर्ष पुग्नुहुन्छ भने फाल्गुन 21 गते बिहान 7 बजेबाट प्रारम्भ हुने मतदान प्रक्रियामा उहाँहरू सहभागी हुन पाउनुहुन्छ। सो बमोजिम सबै सहजीकरण गरेर हामीले निर्णय गरिसकेका छौँ। र तपाईँकै समाचार माध्यम मार्फत पनि म के अनुरोध गर्न चाहन्छु भने कोही मतदाता नामावलीमा आफ्नो नाम समावेश भएको छैन, छुटेको छ अथवा त्रुटि भएको छ अथवा दुई ठाउँमा मतदाता नामावली नाम परेको छ भने ती सबै प्रक्रियाहरू सच्याएर एकदम चुस्त दुरुस्त मतदाता नामावली नाम कायम गरेर राख्नुहोस् र आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई एकदम ढुक्क भएर मतदान गर्नुहोस् भन्ने म हार्दिक आह्वान गर्छु।